माइकिङ भइरह हो, सुन्नुहोस् न।
त्यस्तै गरी मिडियाकर्मी साथीहरू कोही हुनुहुन्छ भने प्रेस काउन्सिलबाटै पास इस्यु भन्ने हुने भन्ने कुरा भएको छ, तपाईँहरू पनि कृपया गइदिनुहोस्।
अलि टाढा टाढा बस्यो नि सुनिन्छ भनेर त माइक युज गरेको नि हजुर।
यो बैंक तथा वित्तीय संस्थाको हकमा तपाईँहरूले नेपाल राष्ट्र ब्याङ्कमा सम्पर्क राख्नुहोस्, त्यहीँबाट पास वितरण हुन्छ तपाईँहरूको अबदेखि। यो ठुलो सङ्ख्यामा ग्रुपमा काम गर्ने मजदुरहरू हुनुहुन्छ, श्रमिकहरू हुनुहुन्छ भने त्यो ठुलो सङ्ख्यामा कन्स्ट्रक्सनमा कुनै भवन निर्माण भइरहेको ठाउँमा काम गर्ने ठुलो सङ्ख्याको मजदुरहरू हुनुहुन्छ भने तपाईँहरूले आफ्नो नजिकको प्रहरी युनिट, डिएसपी इन्चार्ज भएको प्रहरी युनिटमा सम्पर्क राख्नुहोला।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले अहिले सुन्न सक्नुहुन्छ, प्रहरीले माइकिङ गरेर सूचना जाहेर गरिसकेको छ र सूचना जाहेर गरिरहेको छ। दर्शकवृन्द, प्रेस मिडियाको सूचना विभागबाट।
त्यहीँबाट तपाईँहरूलाई आफ्नो स्थानमा घर जाने व्यवस्था मिलाउने भन्ने कुरा भएको छ। कृपया तपाईँहरूले पनि पासको लागि यहाँ निवेदन दिइरहनु परेन, तपाईँहरू गइदिनुहोस्। तपाईँहरूलाई अत्यावश्यक काममा हिँडेको कोही पनि व्यक्तिलाई अहिले पनि प्रहरीले रोकेको छैन, तपाईँहरू त्यसमा कन्फ्युजन नहुनुहोस्। तपाईँहरूको केही आफन्तीको मृत्यु भएको छ, आफ्नो आमाको, बुबाको, आफ्नो सहोदर परिवारको कसैको मृत्यु भएको छ भने पनि प्रहरीलाई जानकारी गराउनु भयो भने तपाईँहरूलाई जान दिन्छ, तपाईँहरूलाई पास चाहिँदैन। कृपया तपाईँहरू यो ठाउँ क्लियर गरिदिनुहोस् प्लिज, यहाँबाट गइदिनुहोस् कृपया। आज पास इस्यु हुँदैन, प्लिज तपाईँहरू गइदिनुहोस्।
We got stuck out of the sudden with the lockdown. No one knew. We wanted to go a little bit outside to spend the time with free accommodation at our friends. Now we are kind of forced to pay for accommodation here in a guest house, and it's maybe a little
You from?
As no gas, no something, no petrol, no.
difficult. You have to go around the yeah.
There is no fresh food. There is no fresh food.
Yeah, no fresh food. Yeah.
You have to go around to find an open shop.
That time is not living to in Kathmandu, not good. Yeah.
Yeah, definitely.
Maybe you want to go to in village, your friend home.
Yeah, we are going to our friends.
Yeah. There's more food. There's something to do. You don't just sit and wait.
Yeah.
And we also don't have our income now because we are locked. So it's good to find something to get occupied.
Which place you want to go now?
We want to go to Dhulikhel, yeah, and Pathalgaon, organic farm.
Dhulikhel, Dhulikhel near. Oh,
We're gonna do some farming.
Yeah. This is good opportunity to use our time also for education, I think. But it's nice we have friends here who help us, and it's good that people stay together, and it's also good times for, I think, for people to rise against the system.
yeah. You can also help. Yeah.
So we use the opportunity to learn as much as we can.
Okay, thank you.
DSP in-charge हुने प्रहरी कार्यालयमा गएर सम्पर्क राख्नुहोस्, तपाईँहरूलाई आफ्नो घर फर्किने व्यवस्था मिलाउने भन्ने कुरा भएको छ। कुरामा क्लियर हुनुभयो? कोही कामदारहरू, ग्रुपको कामदार, व्यक्तिगतको हकमा अहिले हो है, कोही इट्टा भट्टामा काम गर्ने, एउटै ठाउँमा ठुलो सङ्ख्यामा भएको मान्छेहरू अथवा तपाईँहरू कुनै कन्स्ट्रक्सनको काम गर्ने मान्छेहरू, कामदारहरूको सम्भव हुनुहुन्छ भने तपाईँहरूको नजिकको प्रहरी युनिट, प्रहरी नागरिक उपरीक्षक डिएसपी बस्ने प्रहरी युनिटमा गएर डिएसपी साहबसँग समन्वय गर्नुहोस्, तपाईँहरूलाई घर पठाउने व्यवस्था मिलाउने भन्ने कुरा भएको छ।
बोलाएर काम होला जस्तो लागेको छ।
त्यस्तै गरी व्यक्तिगत प्रयोजनको लागि कोही यहाँ आउनु भएको छ, त्यस्तो अत्यावश्यक परेर भने तपाईँले आफ्नो निवेदनमा नम्बर लेखेर यहाँ छोड्नुहोस्। आज पास इस्यु हुँदैन, पास इस्यु हुने डिसिजन भयो भने जिल्ला प्रशासन कार्यालयले फोन गरेर यहाँहरूलाई जानकारी गराउने भन्ने कुरा भएको छ। मैले पुनः यहाँहरूमा निवेदन गरेँ, खाद्यान्न आपूर्ति ढुवानी सम्बन्धी कोही व्यक्तिहरू आउनु भएको छ भने तपाईँहरूको पास वाणिज्य विभागबाट इस्यु हुन्छ, कृपया यहाँबाट गइदिनु होला। त्यस्तै गरी सरकारी कर्मचारी सिंहदरबार आउनु जाऊ गर्नुपर्ने हकमा तपाईँहरूको पास गृह मन्त्रालयबाट इस्यु गर्ने भन्ने कुरा भएको छ, प्लिज तपाईँहरू पनि यहाँबाट गइदिनु होला। त्यस्तै गरी प्रेस मिडियाको मिडिया काउन्सिलबाटै पास वितरण गर्ने, पास इस्यु हुने जिल्ला प्रशासन कार्यालयबाटै हो, तपाईँहरू कन्फ्युज हुनु परेन। तर जिल्ला प्रशासन कार्यालयले तपाईँको मिडिया काउन्सिलसँग समन्वय गरेर कति पास चाहिने सोही अनुसार उता पास पठाउने व्यवस्था गर्छ। त्यो भएर मिडियाको व्यक्तिहरू कोही हुनुहुन्छ, प्रेसको व्यक्तिहरू पास लिन आउनु भएको हुनुहुन्छ भने तपाईँहरू पनि जान सक्नुहुन्छ।
बिमारी नि सर,
बिमारी अत्यावश्यक छ भने तपाईँको
उही पुलिस स्टेसन जुन एरियामा त्यो एरिया होइन।
त्यस्तै गरी मजदुर ग्रुपको मैले अघि नै भने तपाईँहरू कोही ठुलो सङ्ख्यामा कोही कुनै निश्चित ठाउँबाट काम गरेर आउनु भएको छ र तपाईँहरू यहीँ हुनुहुन्छ भने तपाईँहरूले सम्बन्धित प्रहरी युनिटमा सम्पर्क राख्ने र त्यहीँको प्रहरीको कार्यालय प्रमुखले त्यसैको आवश्यकता अनुसार व्यवस्था मिलाउने भन्ने कुरा भएको छ। तपाईँहरू त्यो भएर यहाँ बसिरहनु परेन। म अर्को कुरा पनि निवेदन गरेँ, तपाईँहरू यसरी नै पनि यहाँ प्लिज ग्याप मेन्टेन गरेर बसिदिनुहोस्। कम्तीमा 1 मिटर, 1 देखि 1.5 मिटर दूरी राखेर बसिदिनुहोस्। यो यहाँहरूकै लागि हो, दूरी मेन्टेन गरेर बसिदिनुहोस्। त्यही त यो खाद्यान्न आपूर्तिको हकमा वाणिज्य विभागबाट पास इस्यु हुने भन्ने कुरा भएको छ। यो तपाईँहरूलाई सबैलाई जानकारीको लागि हो। मैले जति जति जानकारी गराएँ, कृपया तपाईँहरू यहाँबाट गइदिनुहोस्, यहाँबाट गइदिनुहोस्।
आदरणीय दर्शकवृन्द, अहिले म यहाँहरूको उपस्थितिको लागि जिल्ला प्रशासन कार्यालय काठमाडौँ, सिडिओ कार्यालय काठमाडौँमा उपस्थित छु। सिंहदरबार अगाडि सिडिओ कार्यालय अगाडि उपस्थित छु। आदरणीय दर्शकवृन्द, सरकारले जाहेर गरेको लकडाउन अर्थात् कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणलाई न्यूनीकरण गर्नको निम्ति लकडाउनको दोस्रो साता पनि सुरुवात गरिसकेको छ। त्यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ यो भिड अनि यो माहौल भनेको जिल्ला प्रशासन कार्यालय अगाडि रहेको छ। यहाँ सोसल डिस्टेन्सलाई अलिकति मेन्टेन गर्ने भनेर सरकारले लकडाउन गरिरहँदाखेरि यहाँ सर्वसाधारणहरूदेखि लिएर विभिन्न कम्पनीका उच्च पदाधिकारीहरू आफ्नो सवारी पासहरूको निम्ति उहाँहरूले यहाँ उपस्थित निवेदन जाहेर गरिसक्नु भएको छ। त्यसै गरी प्रहरी, नेपाल प्रहरीले पनि माइकिङ गरेर खबरदारी गरेको छ। विभिन्न कर्म खाद्यान्न तथा आपूर्ति सप्लाई गर्नको निम्ति वाणिज्य विभागमा पठाउने भने पास पठाउने परियोजना गरिरहेको छ। त्यसै गरी विभिन्न मजदुर लेबरहरू हुनुहुन्छ जो काम गर्ने हुनुहुन्छ, उहाँहरूलाई चाहिँ नजिकैको सिडिओ कार्यालय अथवा प्रहरी कार्यालयमा गएर सम्पर्क गर्न भनेर यहाँ जानकारी गराइसकिएको छ। त्यसै गरी मिडियाको हकमा मिडियाकर्मी जति पनि साथीहरू हुनुहुन्छ र मिडिया सञ्चारकर्मीहरू अथवा मिडिया कम्पनीहरू हुनुहुन्छ, उहाँलाई मिडिया काउन्सिलमा गएर आफ्नो पास उपलब्ध गर्न लिनको निम्ति त्यहाँबाट उपलब्ध गराइने भन्ने हामीलाई सूचना जाहेर गरिएको छ। अहिले तपाईँहरू देख्न सक्नुहुन्छ डिजिटल खबरमा यो अहिले पास लिनको निम्ति भिडभाड रहेको छ र यो यस पक्कै पनि तपाईँलाई भन्नुपर्दा यो यस्तो जोखिमको अवस्थामा यो घडीमा सोसियल डिस्टेन्स अथवा लकडाउन घरमै बस्न पर्ने अवस्थामा यति धेरै मान्छेहरूको खचाखच र यति धेरै मान्छेको घुइँचो लगाउनु आफैमा जोखिमपूर्णको विषय हो। किनभने हामीले जस्तै यदि एकजना कुनै पनि व्यक्तिलाई सङ्क्रमण भयो भने यहाँबाट धेरै भयावह स्थिति अथवा नेपाल सरकारले गरेको लकडाउन अथवा जति पनि सुरक्षाकर्मीहरू, चिकित्साहरू र सञ्चारकर्मीहरूले देखाउनु भएको छ, यो अति योगदानीयपूर्ण सराहनीय काम गर्न सक्ने र प्रशंसनीय युक्त छ। उहाँहरूले गर्नुभएको यो योगदानको कदर गर्दै जति पनि सोसल डिस्टेन्स अर्थात् लकडाउनको यो पूर्ण पालना गर्नुपर्ने अवस्थामा यस्तो भिडभाडले ठुलो चुनौती दिँदैन भन्न सकिन्न। यहाँमा आउनुभएका सुरक्षाकर्मीहरू जति पनि खटिरहनु भएको छ, उहाँहरूले यो आफ्नो माइकिङ मार्फत अथवा माइक गरेर भनिरहँदा पनि अझै पनि सर्वसाधारणहरू अर्थात् विभिन्न कम्पनीका ठुला पदस्थ ठुला कम्पनीका व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न कम्पनीबाट आउनुभएको छ सवारी पासको लागि अथवा सवारी पासको लागि लिन आउनुपर्ने यो गर्दाखेरि यो अवस्थामा साँच्ची नै भन्ने हो भने यो अवस्थामा हामीले सावधानीपूर्वक अपनाउनु पर्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले सजिलैसँग देख्न सक्नुहुन्छ र हाम्रो यस डिजिटल खबरको अनलाइनमा देख्न सक्नुहुन्छ यो भिडभाडको अवस्थालाई हामीले संयमी भएर र लकडाउन रहेर र सोसल डिस्टेन्स अथवा अलिकति आफ्नो दूरी कायम गर्नुपर्ने आवश्यकता देखिन्छ। तपाईँहरू हेर्दै गर्नुहोला डिजिटल खबर। हस्, नमस्ते, धन्यवाद।
त्यस्तै गरी मिडियाकर्मी कोही साथीहरू हुनुहुन्छ भने प्रेस काउन्सिलबाट पास वितरण गर्ने भन्ने डिसिजन भएको छ। तपाईँहरू यहाँ बसिरहनु परेन, मिडियाकर्मीहरू प्रेस काउन्सिलमा जानुहोला। त्यस्तै गरी बैंक तथा वित्तीय संस्थाहरूको कोही लिन आउनु भएको छ भने नेपाल राष्ट्र ब्याङ्कबाट पास इस्यु हुन्छ। अब तपाईँहरूको जिल्ला प्रशासन कार्यालयले नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गरेर कति पास चाहिन्छ सो अनुसारको समन्वय गरेर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नेपाल राष्ट्र ब्याङ्क मार्फत पास दिने भन्ने निर्णय भएको छ।
आदरणीय दर्शकवृन्द, तपाईँहरूले अहिले देखिराख्नु भएको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँ अर्थात् नेपाल सुरक्षाकर्मीले जुन यातायात तथा पासको वितरण गर्ने क्रममा उहाँहरूले चाहिँ सूचना जाहेर माइकिङ गरेर सूचना जाहेर गरिराख्नु भएको छ।
त्यस्तै गरी व्यक्तिगत पास जिल्ला प्रशासन कार्यालयबाट आजबाट वितरण हुँदैन। तपाईँहरू कोही व्यक्तिगत प्रयोजनको लागि आउनु भएको छ भने कृपया तपाईँहरू फर्किदिनुहोस्। त्यस्तै गरी ठुलो सङ्ख्यामा कोही काम गर्ने तपाईँहरू हुनुहुन्छ, कामदारहरू श्रमिकहरू हुनुहुन्छ भने तपाईँहरूले नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्नुभयो भने तपाईँहरूलाई काठमाडौँ भ्याली बाहिर आफ्नो घरमा जाने व्यवस्था मिलाउने भन्ने डिसिजन भएको छ। त्यही भएर तपाईँहरू नजिकको प्रहरी कार्यालयमा सम्पर्क राख्दा हुन्छ।
भ्याली बाहिर जानलाई पनि, भ्याली बाहिर जानलाई पनि
सर, हामी भ्याली बाहिर जानलाई पुलिस चौकीमा गर्दा हुन्छ?
व्यक्तिगत पास कोहीबाट पनि इस्यु हुँदैन, यसमा क्लियर हुनुहोस्। ठुलो सङ्ख्यामा एउटै समूहमा कहीँबाट आउनुभएको कामदारहरू, श्रमिकहरू हुनुहुन्छ भने नजिकको प्रहरी कार्यालयमा जानुभयो भने तपाईँहरूको पास भन्दा पनि तपाईँहरूलाई घर जाने व्यवस्था त्यहीँबाट मिलाउने भन्ने भएको छ। मैले तपाईँहरूलाई पुनः क्लियर गरेँ, खाद्यान्न ढुवानी सम्बन्धी पास लिन आउनुभएको कोही हुनुहुन्छ भने वाणिज्य विभागमा सम्पर्क राख्नुहोस्। मिडियाको कोही मिडियाको पास लिन आउनु भएको छ भने प्रेस काउन्सिलमा सम्पर्क राख्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्थाको कोही पास लिन आउनु भएको छ भने नेपाल राष्ट्र ब्याङ्कमा सम्पर्क राख्नुहोस्। व्यक्तिगत पास लिन आउनु भएको छ भने तपाईँहरू यहाँबाट गइदिनुहोस्। व्यक्तिगत पास जिल्ला प्रशासन कार्यालयबाट इस्यु हुँदैन। ठुलो सङ्ख्यामा श्रममा काम श्रमिकहरू, ठुलो एउटा कन्स्ट्रक्सनमा काम गर्नेहरू, कामदारहरू हुनुहुन्छ भने घर जान नपाएर तपाईँहरू रोकिनु भएको छ भने नजिकको प्रहरी कार्यालयमा सम्पर्क राख्नुहोस्, त्यहाँबाट तपाईँहरूको व्यवस्था हुन्छ।
सर घरमा कसैको निधन भएको छ,
तपाईँहरूलाई मैले धेरैपल्ट भनिसकेँ, व्यक्तिगत पास जिल्ला प्रशासन कार्यालयबाट इस्यु हुँदैन। तपाईँहरू यहाँबाट भिडभाड नगर्नुहोस्, तपाईँहरू गइदिनुहोस्।
सर, प्रहरी कार्यालयमा सम्पर्क गर्दा इमर्जेन्सी केसमा
यो अत्यावश्यक काममा कोही बिरामी भएर उपचारार्थ हिँड्नु भएको छ भने तपाईँलाई साधारणतया प्रहरीले कहीँ पनि रोकेको पनि छैन, रोक्दा पनि रोक्दैन।
आदरणीय दर्शकवृन्द, नेपाल प्रहरी अर्थात् प्रहरीले माइकिङ गरेर
यसमा तपाईँहरू क्लियर हुनुहोस् के।
हाम्रो जिल्ला प्रशासन कार्यालयले सूचना जारी भएको हामी सुनेको पासको लागि अहिले भ्याली आउटको भ्याली बाहिर
सर्वसाधारणहरूलाई स्पष्ट पारिराखेको छ कि तपाईँहरू अति आवश्यकताभन्दा बढी मात्र घरबाट बाहिर
मैले
जानको लागि
निस्किनुहोस् र
तपाईँलाई पुनः
यो
व्यक्तिगतको
भने व्यक्तिगत पास जिल्ला
छैन।
हिसाबमा कुनै पनि हिसाबमा पास जिल्ला प्रशासन कार्यालयबाट उपलब्ध हुँदैन।
प्रशासन कार्यालयबाट इस्यु हुँदैन। व्यक्तिगत पास भएर कोही आउनु भएको छ भने व्यक्तिगत पास नदिने भन्ने डिसिजन भएको छ सरबाट।
यदि तपाईँहरू ठुलो कम्पनीमा अर्थात् कन्स्ट्रक्सन विभागमा काम गर्नुहुन्छ भने तपाईँहरूलाई यो उपलब्ध गराउन सकिन्छ अथवा घरसम्म जाने वातावरण गराउन सकिन्छ भनेर नेपाल प्रहरीले बारम्बार माइकिङ गरेर चाहिँ जानकारी गराइरहेको छ।
र तपाईँहरू कोही अत्यावश्यक आफ्नो सेवामा के अरे कोही काममा हिँड्नु भएको छ भने तपाईँहरूलाई जनरली हिँड्नमा बाधा पर्दैन, तपाईँहरू जान सक्नुहुन्छ।
तर पनि अहिले विभिन्न विभागहरूलाई पास हो काठमाडौँ जिल्ला प्रशासनबाट पास बाँड्दाखेरि धेरै मान्छेहरूको चाहिँ उपस्थिति र त्यो कोरोना भाइरसको कोभिड-19 अर्थात् कोरोना भाइरसको सोसियल डिस्टेन्सलाई ख्याल गरेर उहाँहरूले चाहिँ यो मिडिया काउन्सिलबाट र खाद्यान्न तथा आपूर्तिको कार्यालयबाट र ब्याङ्किङ विभागबाट आफ्नो विभाग तथा सर्वसाधारणहरू र जो काम गर्ने कामदारहरू हुन्छ अर्थात् उहाँहरूले चाहिँ आफ्नो नजिकैको वडा कार्यालयबाट उपलब्ध गराइने भनेर नेपाल प्रहरी तथा यहाँ सूचनामा राख्नुभएका नेपाल प्रहरीहरूले माइकिङ गरेर जानकारी गराउनु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ डिजिटल खबर। हस्, धन्यवाद।
तपाईँहरू अलिक टाढा टाढा बसिदिनुहोस् न हजुर।
लागौँ अब अहिले केही हुँदैन, अब जाने घर।
कहाँ जाने अब? कहिले आउने?
आदरणीय दर्शकवृन्द, अहिले तपाईँहरू देख्न सक्नुहुन्छ काठमाडौँको जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालय अगाडि आम सर्वसाधारणहरूको जिल्ला बाहिरी नै पास क्रम तथा लकडाउनको दोस्रो समय थपिरहँदाखेरि सुरक्षा जिल्ला प्रशासनले दिने पासलाई सर्वसाधारणहरूको भिडभाड यहाँहरूले सहजै देख्न सक्नुहुन्छ। र सोसियल डिस्टेन्स अर्थात् अलिकति दूरी बढाएर राख्ने भन्ने सन्दर्भमा पनि सरकारले ल्याएको अवधारणा र लकडाउन अर्थात् होम क्वारेन्टाइनमा बस्ने भनेर सरकारले जारी गरिरहेको यो होम लकडाउनमा धेरै मान्छेहरूले आफ्नो पालना गरेका छन्, यसलाई स्वीकार्यपूर्वक छ। तर पनि पछिल्लो समयमा आएर धेरै सर्वसाधारणहरूले आफ्नो घर परिवार अन्यलमा परिरहेको र उहाँका आफन्त परिवारहरू बिरामी भएको अवस्थामा पनि हामी घर जान पाऊँ भनी एउटा निवेदन जाहेर गरेर सिडिओ कार्यालय बुझाइरहेका छन्। अर्थात् उनीहरूले सहज रूपमा घर जान पाउने र सवारी साधन यातायात नम्बरहरू सिडिओ कार्यालयमा लगाएर दिन पाउने भन्ने अवधारणा बनाएको छ।